भुँडीबाट पनि पहिचान गरिसक्नु होला उसको कति खान्छ भन्ने कुरा चाहिँ तपाईँले विश्लेषण गर्नु होला। उसले एकचोटि भात खायो भनेदेखि थालमा पस्किनु पर्दैन, खड्कुलामा दुई खड्कुले त ग्याम्मै छ नि। अहिले त पार्टीमा पनि उसलाई बोलाउन छोडिसक्यो, बेहुलातिरबाट जन्ती आगाले खानै पाउँदैनन्, पहिले उसले सिधाइसकेको हुन्छ। त्यस्तो हो। ऊ चाहिँ फेरि नेपाल भुँडीवाल समाजको केन्द्रीय अध्यक्ष पनि हो अनि नेपाल भातपारा समाजको केन्द्रीय उपाध्यक्ष पनि हो। फेरि तपाईँहरूलाई फेरि यो भुँडी कसरी घटाउने, यहाँ धेरै भुँडीवाल पनि हुनुहुन्छ होला, साह्रै चिन्तामा हुनुहुन्छ होला। भुँडी घटाउने उपाय मसँग मात्रै छ, खड्काजीसँग मात्रै। भुँडी कसरी घटाउने भन्दाखेरि एक्सर्साइज गरेर घट्दैन, योगा गरेर घट्दैन, स्याक्क र सुक्क हाँक्क र हुक्क गरेर पनि घट्दैन भुँडी। त्यस्तो खतरा उपाय छ मसँग। यो असार साउनतिर सरकारी बजेट चलाउनका लागि भित्र गल्लीहरू पिच गर्ने लागेका हुन्छन् नि, गल्ली गल्लीमा पिच गरेर ढ्याक्कैसँगले आज पिच गर्यो भोलिपल्ट बोक्रा उक्किरहेको हुन्छ नि, घाउको पाप्रो उक्के यस्तो त्यस्तो पिच गर्ने योजना आएको हुन्छ नि। त्यतिखेर गाउँघरतिर दुई चारवटा रोलरहरू पनि गएका हुन्छन् है। तपाईँहरूको भुँडी बढेको छ भने रोलरलाई बाबु एकछिनै भन्ने उत्तार्नु पर्ने, दुईचोटि रोलरले पेलो भने भुँडी साइजमा आउँछ फेरि। मेरो पनि रोलरले पेलेरै घटेको हो फेरि। त्यति गर्दा चाहिँ फेरि दुईवटा साबुन पनि रेडी गर्नुपर्छ। त्यस्तो खतरा। हेर्नुहोस्, म हिजो तुर्पेको तालमा गाइरहेको थिएँ, मजाले माथि कौसीमा बसेर मजाले सुरिलो स्वरले दिइरहेको थिएँ है। मेरो गीत सुनेर चाहिँ ढ्याक्कसँगले उताबाट छिमेकी पनि ढोका खोलेर फुत्त यता आए, उताको घरको पनि ढक्क यता आए। आँगनभरि मान्छे मान्छे, यत्तिकै धेरै मान्छे मान्छे भएपछि ढक्क कौसीबाट राजेश हमाल तालमा टक टक यस्तरी क्या। फेरि तुर्पे लागेपछि यस्तो उस्तो सबै हुन्न। हेर्नु, तुर्पेको तालमा गीत गाइरहँदाखेरि त्यसरी सबै घरका छिमेकीहरू आएपछि ढक्क तल उत्रेँ है। मलाई त एकदम खतरा गीत गाएको थाहा पाएर तपाईँहरू बधाई दिन आउनुभयो होला भनेर सबैजनालाई यसरी ल thank you so much है भनेर ढक्क यसरी दिएको है। उताबाट त दिदी पनि हान्ने गोरु जस्तो यसरी घुरेर हेर्नुहुन्छ, यताबाट भाइ पनि हान्ने गोरु जस्तो यसरी हेरिरहेछ। होइन, तपाईँहरूलाई के हो गीत मन परेन कि क्या हो? खत्रै गाइरहेको थिएँ त मैले भनेको, पछाडिबाट एउटाले मुख सम्हालेर बोल्नु खड्काजी, पहिला माइला दाईको सुँगुरको पैसा झिकौँ त भन्छ। के भयो माइला दाईको सुँगुरलाई भनेको, तपाईँको स्वर सुन्न नसकेर माइला दाईका सुँगुर 5वटा अहिले ठाउँको ठाउँ ठहरै भए। त्यस्तो खतरा गीत गाउने गायक।
ए हजुर, धेरै धेरै धन्यवाद है। हजुर, नाम के होला हजुर? ए हजुर, ल बचुराम थापा सरको तर्फबाट यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि रु 200 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। यस्तै यस्तै कोही बेला मुस्कान पासा बनेर आउँदा पनि तपाईँहरू अत्यन्त रमाउनुहुन्छ। का म त जतिखेरै हाँसिरहने मान्छे हो है, जतिखेरै हाँसिरहने मान्छे। देशभरि मोगी छ, भ्रष्टाचार छ, अभाव छ, दुःख छ, यस्तो दुःखमा पनि म हाँसिरहने भन्ने। म त आमाको भुँडीभित्र हुँदादेखि नै हाँस्ने मान्छे है। आमाको पेटभित्र हुँदाखेरि फट्टै हाँसेछ। आमालाई काउकुटी लागेर 9 महिनामा निक्लिनु पर्ने 7 महिनामा निक्लेछ भनेर यस्तो खतरा मान्छे। अन्त्यमा हामीले आग्रह गरेका, अपिल गरेका कुराहरूलाई तपाईँहरूले मनमा राखिदिनुहोस्। हामी कसैलाई जबरजस्ती गर्दैनौँ। इच्छुक व्यक्ति संस्थाले यसलाई सहयोग गरिदिनुहोस्। तपाईँहरू अभियन्ता बनिदिनुहोस्। हामीमा कुनै पनि स्वार्थ छैन। यो हामीले हाम्रो लागि गरिरहेका छैनौँ, देशका लागि गरेका छौँ, तपाईँकै सन्तानको भविष्यका लागि गरेका छौँ, भावी पुस्तालाई खुसी बनाउनका लागि अहोरात्र हामी खटिरहेका छौँ। जसले सहयोग गर्नुभयो हृदयदेखि धन्यवाद दिँदै अन्त्यमा भद्रगोल टेलिफिल्म समूह, जसले स्कुल कलेज फन्डरेजिङ क्याम्पेनको नेतृत्व पनि लिनुभएको छ। तपाईँहरू कोही कलेजमा पढ्ने हुनुहुन्छ, स्कुलमा तपाईँहरूको बच्चा बच्ची हुनुहुन्छ भने पनि कृपया जबरजस्ती होइन, भद्रगोल टेलिफिल्म समूहलाई कोही सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने सम्पर्क गरिदिनुहोला। सम्पर्क गर्ने नम्बर पनि सार्वजनिक भएको छ, 9841 026 26 6, 9841 0 0 0 26 26 6 मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। यहाँ फेरि अर्को रकम प्राप्त भएको छ रु 500 र सहयोग गर्ने व्यक्ति हुनुहुन्छ के नाम? राजेन्द्र शर्माज्यूबाट रु 500 रुपियाँ सहयोग भएको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि। यहाँलाई धेरै धेरै धन्यवाद। ए हजुर, धन्यवाद। र अर्को सहयोगी र अर्को सहयोग प्राप्त भएको छ दिलीप बरालीबाट रु 255 रुपियाँ। धेरै धेरै धन्यवाद यहाँलाई। र अन्त्यमा तपाईँ सम्पूर्णलाई ह्याप्पी होली भन्दै तपाईहरुको जीवन सुखमय बनोस्, अर्को वर्ष पनि यसरी नै होली मनाउन पाइयोस्, यस्तै उमङ्ग तपाईहरुको जीवनमा पनि छाइरहोस्, सुखमय जीवन बनोस्, तपाईहरुको कहिले पनि दुःख नआओस्, सधैँभरि हाँसी खुसी यसै गरी रमाउने वातावरण भइरहोस्, देशको परिस्थिति पनि राम्रो होस् र तपाईहरुले सोचेका, तपाईहरुले चाहेका कुराहरू पुरा हुन् भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु। र फेरि पनि अर्को एउटा सहयोग प्राप्त भएको छ दीपक खनालज्यूबाट रु 500 रुपियाँ। र यो तपाईहरुले गरेको सहयोग त्यही रङ्गशालालाई जाने हो। तपाईहरु कोही पनि कन्फ्युजन नहुनुहोला, यो रङ्गशाला धुर्मु सुन्तलीले बनाउने होइन, धुर्मु सुन्तली फाउन्डेसनले होइन, हरेक नेपालीले बनाउने हो। 3 करोड नेपालीको सपना हो। र अन्त्यमा मनैदेखि भन्न चाहन्छु, समृद्धि सम्भव छ, हाम्रै पाला बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। फेरि पनि सहयोग प्राप्त भएको छ, किन? लेलिन चौलागाई भाइले चाहिँ 200 रुपियाँ सहयोग गर्नुभएको छ, भाइलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो ढाका टोपी लाउने दाईले सहयोग गर्नुभएको छ, दाईको शुभ नाम?
मेरो नवराज पौडेल हो।
नवराज पौडेल दाईले रु 500 रुपियाँ सहयोग गर्नुभएको छ, दाईलाई धेरै धेरै धन्यवाद। दाई भने किनभने दारी नै पाकेको देखेर हो, भाइ नै हो। म मेरो भाइ भनेपछि त अचम्मै भयो, मेरो त 2 वर्ष पछाडि 84 हुन्छ। 42 सालमा भर्खर जन्मिएको थिएँ, हुँदै थियो। धन्यवाद।
मच्छिन्द्र प्रसाद पाण्डेज्यूले 1000 रुपियाँ ल्याइसक्नु भएको छ। धुर्मुस, ए धुर्मुसे पैसो आयो यता। मच्छिन्द्र प्रसाद पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद। तपाईँको जिन्दगीको उत्तरोत्तर प्रगतिको कामना। धेरै आयो है यता, ताली बजाउँ है। कति हजुर? 1005। प्रकाश नेपालीज्यूले 1005 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र प्रकाश नेपालीज्यू यहाँ धुर्मुस 1005 सहयोग गर्नुभयो, उहाँलाई धन्यवाद। र अब हाम्रो कार्यक्रम 2075 सालको होली हामीले त सिद्ध्यायौँ, सकियो। र यो होली रङ्गहरूको पर्व तपाईँहरू सबैको जिन्दगीमा रङ्गीन बनोस्, सबैको जिन्दगीमा बहार छाओस्, दुःख पीडा कसैलाई नहोस्, सबै नेपाली नेपाली बीच भाइचाराको सम्बन्ध बढोस्।
धन्यवाद प्यारो भाइ अर्जुन घिमिरे पाँडे। आजको यस महत्त्वपूर्ण कार्यक्रम, विशेष गरी होली विशेष कार्यक्रम ज्येष्ठ सहकारीले जसको आयोजना गरेको थियो, म हृदयदेखि धन्यवाद दिन चाहन्छु ज्येष्ठ सहकारीलाई। विशेष धन्यवाद दिन चाहन्छु भान्जा, जसलाई तपाईँहरूले भद्रगोल टेलिफिल्ममा सीते बा भनेर चिन्नुहुन्छ। हामी नाताले मामा भान्जा पनि पर्छौँ। भान्जालाई धेरै धेरै धन्यवाद। र ज्येष्ठ सहकारीले योभन्दा अगावै जुन दिन हामीले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला घोषणा गरेका थियौँ, त्यही दिनै 1 लाख दिने घोषणा गरिसकेको छ। त्यसका लागि पनि ज्येष्ठ सहकारीलाई विशेष विशेष धन्यवाद र एकपटक ज्येष्ठ सहकारीको नाममा पनि ताली पड्काइदिन अनुरोध गर्न चाहन्छु। र म विशेष विशेष धन्यवाद दिन चाहन्छु भद्रगोल टेलिफिल्म समूहलाई, जसले हाम्रा हरेक परियोजनाहरूलाई विशेष गरी सामाजिक काममा हामी सक्रिय भएर अगाडि बढिरहँदाखेरि अतुलनीय योगदान पुर्याउँदै विशेष विशेष परिस्थितिमा सहयोग र साथ दिँदै आएको एउटा मात्रै सामाजिक भावनाले ओतप्रोत समूह हो भद्रगोल टेलिफिल्म समूह, जसले आज यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, मनोरञ्जन पनि प्रदान गर्नुभयो, तपाईँहरूले मनोरञ्जन पनि लिनुभयो, केही सहयोग पनि गर्नुभयो। म जसले सहयोग गर्नुभयो तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जसले यहाँ उपस्थित भएर हामीलाई साथ दिनुभयो, हामीलाई आशीर्वाद दिनुभएको छ, मनदेखि एप्रिसिएट गरिदिनु भएको छ, यो अभियानको अभियन्ता बनिदिनु भएको छ। तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, जसले आज हामीलाई धुर्मुस सुन्तली बनाउनु भयो, जसले आज हामीलाई सामाजिक अभियन्ता बनाउनु भएको छ, तपाईँ सम्पूर्ण आदरणीय व्यक्तिहरू मेरो लागि भगवान हुनुहुन्छ। तपाईँहरूको नाममा एकचोटि म सल्युट टक्राउन चाहन्छु। सधैँ चाहिँ टेलिभिजनमा मलाई हास्य पात्रको रूपमा अथवा मैले गरेका भूमिकाहरूलाई रुचाइदिनु भएको थियो। तपाईँहरूले कहिले धुर्मुसे भन्दा हाँसिदिनुहुन्थ्यो, कहिले खड्काजी भन्दा रमाइदिनुहुन्थ्यो, कहिले मुस्कान पासा भन्दाखेरि आनन्द लिनुहुन्थ्यो। यी सबै चिजमा तपाईँहरूको उत्तिकै साथ छ। तपाईँहरूकै ऊर्जाको कारणले हामी कलाकार धुर्मुस सुन्तली बनेका हौँ। आज म तपाईँहरूलाई हँसाउन भन्दा पनि तपाईँहरूलाई अनुरोध गर्न आइरहेको छु, तपाईँहरूलाई धन्यवाद दिन गइरहेको छु। देशमा हरेक परिस्थितिमा हामी हरेक विपदमा पनि गरिब दुखीको सेवा गर्दै अगाडि बढेका छौँ। धुर्मुस सुन्तली फाउन्डेसन तपाईँहरूकै फाउन्डेसन हो, 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको फाउन्डेसन हो। तपाईँहरू सबैलाई थाहा छ, हामीले 4वटा नमुना बस्ती बनाएका छौँ, भूकम्प पीडितका लागि बनाएका छौँ, बाढी पीडितका लागि बनाएका छौँ। हामी त मात्रै एउटा मध्यस्थकर्ता हौँ। संयोजनकारी भूमिका निर्वाह गर्दै अगाडि बढिरहँदाखेरि हामी यो देशको सेवक मात्रै हौँ। समाज सेवामा जस्तो आनन्द तपाईँहरूले कसैलाई सहयोग गर्नुहोस्, त्यसबाट प्राप्त खुसी संसारमा केहीबाट पनि मिल्छ जस्तो लाग्दैन। र त्यही आनन्दको अनुभूति गर्दै हामी अगाडि बढिरहँदाखेरि मरेर लाने के छ र हेर्नुहोस्, जस्तो आयो त्यस्तै जाने हो। के का लागि लोभ गर्ने, के का लागि ईर्ष्या गर्ने, के का लागि डाहा गर्ने, बाँचुन्जेल असल कर्म गरौँ। यहाँ कोही मान्छे म बितेर स्वर्ग गएँ दाजु, स्वर्गमा जाने बित्तिकै मलाई अप्सराहरूले स्वागत गरे, एउटीले त मलाई परैबाट फ्याङ्किस दिन्, आहा कस्तो राम्रो, मलाई त कति राम्रो सोफामा लगेर राखे, मलाई त सबैले फुलगुच्छा ले स्वागत गरे, कस्तो रमाइलो रहेछ स्वर्ग भन्दै कोही फर्केर आएको छैन। कोही मान्छे म त बितेर दाजु नर्कमा पुगेँ, जाने बित्तिकै मलाई तातो तोरीको तेलमा झम्लाङ्गै हाल्दै मेरो त तिग्रो डढेर आथा था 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 भन्दै कोही फर्केर आएको छैन। बाँचुन्जेल राम्रो काम गरौँ, यही स्वर्ग हो। कोही मान्छेले नराम्रो काम गर्छ, अरूको हित हुने काम गर्छ, त्यो मान्छे नर्क जान्छ। यही दुनियाँमा छ, यही समयमा छ, यही युगमा छ स्वर्ग र नर्क भन्ने चिज। त्यसैले हामी यही चिजलाई अनुसरण गर्दै धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउनका लागि, धेरैभन्दा धेरै असल मानिसहरू जन्माउनका लागि सकारात्मक सोच लिएर अगाडि बढेका छौँ। धुर्मुस सुन्तलीको अभियान के हो भनेर तपाईँहरूलाई केही प्रश्न, केही जिज्ञासा लाग्न सक्छ। धुर्मुस सुन्तलीले अगालेको बाटो भनेको सकारात्मक सोचको अभियान हो। हामीमा कुनै पनि स्वार्थ छैन। हामी हाम्रै पालामा हाम्रो देश नेपाल बनाउन सक्छौँ। हामी समृद्ध देशको परिकल्पना गरिरहेका छौँ। हामी नै बनाउन सक्छौँ, हामी नै एकजुट भएर लाग्नुपर्छ भन्ने हिसाबमा यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नागरिकको तर्फबाट हामीले यति धेरै ठुलो आँट गरेका हौँ, यति धेरै ठुलो हिम्मत गरेका हौँ। तपाईँहरूको सानोभन्दा सानो सहयोगले पनि हामीले तोकिएको समयमा साँच्चीकै हामीले जे बाचा गरेका छौँ विश्वकै पहिलो मौलिक रङ्गशाला बन्न सफल हुनेछ। आज तपाईँहरूले मनदेखि सहयोग गर्नुभयो, कसैले 100 रुपियाँ सहयोग गर्नुभयो, कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, 20 रुपियाँ। हामीले धेरै ठुलो सहयोग मागेका छैनौँ। हामी त सिङ्गो देशभरिका यसै गरी हरेक नेपालीलाई जोड्न खोजिरहेका छौँ। हरेक नेपाली एकजुट हुने बित्तिकै, हामी नागरिक एकजुट हुने बित्तिकै यो देशमा जस्ता सुकै परिवर्तन पनि सम्भव गराउन सकिन्छ। हिजोको दिनमा राजनीतिक परिवर्तनका लागि हामी सडकमा आयौँ होला, अब विकासका लागि एकचोटि सडकमा आउँ, विकासको अभियानका लागि एकचोटि जोडियौँ। देशले खोजेको पनि त्यही होला। र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला देख्दा विकासे परियोजना हो, विकासे परियोजना हो। यो यसले गर्ने, यसले बनाउने, उसले बनाउने होइन, यो हामी नागरिकले बनाउने हो। हरेक नागरिक विकास प्रेमी बन्न आवश्यक छ। हरेक नागरिकले सरकार महसुस गरेर काम गर्ने हो। यो जनताको रङ्गशाला हो। भोलि सञ्चालनमा आएपछि पनि जनताले नै सञ्चालन गर्ने हो, तपाईँ हामीले नै सञ्चालन गर्ने हो। र हामीले किन यसको परिकल्पना गर्यौँ, तपाईँहरूलाई केही जिज्ञासा लाग्न सक्छ। आज खेलाडीले खेल खेलेर हाम्रो देशको इज्जत विश्वमा नेपालको शिर ठाडो बनाउने काम गरेका छन्, तर हाम्रो देशका खेलाडीहरूको अवस्था के छ?
खेल खेलुन्जेल, खेल जितुन्जेल हामी सामाजिक सञ्जालका भित्ताहरू पनि रङ्गाउँछौँ, वा नेपाल भन्छौँ वा खेलाडी भन्छौँ, तर उसको अवस्था के छ? एउटा खेलाडीले खेल खेलेर निर्धक्क बाँच्न सकेको छ कि छैन? खेल खेल्ने देशमा संरचना गुणस्तरीय छन् कि छैनन्? यो चिज तपाईँ हामी सबैले मूल्याङ्कन गर्ने बेला आएको छ। यही चिजलाई अध्ययन गरेर भोलि खेलाडीले निर्धक्कका साथ खेल खेलेर बाँच्ने आधार बनोस् भनेर हामीले निजी क्षेत्रबाट कलाकारिताको प्रतिनिधित्व गर्दै यो आँट गरिरहँदा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एउटा खेलकुदको विद्यालय हो। भोलि 77वटै जिल्लाबाट महत्त्वपूर्ण विधाका खेलाडीहरू छनौट गरेर त्यही प्रशिक्षण दिएर राष्ट्रिय खेलाडी उत्पादन गर्ने यसको मुख्य लक्ष्य र उद्देश्य हो। र यहाँ तपाईँहरू विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै काठमाडौँमा हुनुहुन्छ होला, दुःख गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, आफै दुःखमा हुनुहुन्छ, त्यही पनि धुर्मुस सुन्तली फाउन्डेसनलाई सहयोग गर्नुभएको छ। हिजोको दिनमा आफ्नै घर भूकम्पले भत्काएको थियो होला, आफ्नै घर कसरी बनाउने चिन्ता थियो होला, कोही तराईको हुनुहुन्छ होला, तराईवासी हुनुहुन्छ होला, आफ्नै घर बाढीले बगाएको थियो होला, त्यही पनि तपाईँहरूको चाहना गिरान्चोर बस्ती बनिदियोस् भन्ने थियो, तपाईँहरूको चाहना मुसर बस्ती बनिदियोस् भन्ने थियो, तपाईँहरूको चाहना सन्तपुर बस्ती ठडाउने भन्ने थियो। हो, तपाईँहरूकै सहयोगले ती बस्ती ठडिएका हुन्। बस्ती मात्रै ठडिएको होइन, हरेक नेपालीको मन ठडिएको हो, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच र विचार ठडिएको हो। र त्यो रङ्गशालामा भोलि तपाईँहरू विभिन्न जिल्लाबाट यहाँ हुनुहुन्छ होला, तपाईँको आफ्नै सन्तानले त्यहाँ क्रिकेट खेल्न सक्छ, तपाईँको आफ्नै सन्तानले त्यहाँ फुटबल खेल्न सक्छ, तपाईँको आफ्नै छोराले त्यहाँ भलिबल खेल्न सक्छ, तपाईँको आफ्नै छोरीले त्यहाँ कराते खेल्न सक्छिन्। त्यसैले तपाईँको सानो सहयोगले पनि आफ्नो परिवारको, आफ्नो सन्तानको भविष्य सुनिश्चित हुन्छ। किनभने यो रङ्गशाला बहुउद्देश्य रङ्गशाला हो, क्रिकेटको मात्रै रङ्गशाला होइन। यो हरेक महत्त्वपूर्ण विधाका खेल खेल्न मिल्ने विश्वकै मौलिक रङ्गशाला हो। भोलिका दिनमा तपाईँ हाम्रो सहयोगले जनस्तरबाट, नागरिकबाट त्यत्रो ठुलो संरचना ठडाइरहँदाखेरि विश्वले पनि अचम्मित बन्दै भन्नेछ, वाह नेपाल, वाह नेपाली। हामी गौतम बुद्धका देशका, हामी सगरमाथाका देशका र क्रिकेटले एउटा छुट्टै पहिचान बनाइरहेको छ। हामी क्रिकेट खेल्ने खेलाडीहरूको देशको हामी नागरिक हौँ भन्ने हिसाबमा एउटा छुट्टै पहिचान बनिरहेको छ। त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँले बनाएको कलाकार, तपाईँको भाइ भतिजो, तपाईँको छोरो सन्तानले पनि भोलिका दिनमा बुझ्ने भएपछि भन्ने छिन्, हाम्रो बाबा आमा त हाम्रै साथीहरूका लागि, सिङ्गो देशको खुसीका लागि, सिङ्गो देशका नेपाली दाजुभाइ दिदीबहिनीको खुसीका लागि काम गरिरहनु भएको रहेछ भनेर छोरीले पनि चित्त बुझाउने छिन्, छोरीले पनि बुझ्ने छिन् भन्दै हामी यति धेरै सक्रिय रूपमा सामाजिक काममा अगाडि बढेका छौँ। र म अन्त्यमा तपाईँहरूलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, जसले सहयोग गर्नुभयो विशेष धन्यवाद, जसले यहाँ उपस्थिति जनाउनुभयो तपाईँहरूलाई सबैलाई धन्यवाद। र तपाईँहरूले हरेक ठाउँमा तपाईँहरू विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होला, तपाईँको साथीभाइ सबैतिर यो नितान्त निस्वार्थ भावनाले अगाडि बढ्न लागेको परियोजना हो। यो स्वतन्त्र देशभक्त नागरिकले चालेको पाइला हो, कदम हो र यसलाई साथ दिनुपर्छ। यसैमा छ भविष्य। सिङ्गो देशको मुहार परिवर्तन गर्नका लागि हामी सबैजना विकास प्रेमी बन्नुपर्छ र यो अभियानलाई साथ दिनुपर्छ भनेर तपाईँहरूले यो अभियान सामाजिक सञ्जालमा जसले यहाँ फोटो खिचिरहनु भएको छ, भिडियो खिचिरहनु भएको छ, सम्पूर्णले पोस्ट गरिदिनु होला। धेरैभन्दा धेरै अभियन्ता जुट्यौँ भनेदेखि, जोड्यौँ भनेदेखि यो सम्भव छ। हरेक नेपाली नागरिकलाई देशका लागि केही गर्न इच्छा हुन्छ, चाहना हुन्छ, त्यसका लागि अवसरको कमी भइरहेको हुनसक्छ। यो एउटा अवसर हो, देश बनाउने अवसर हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। यसरी म अघिल्ला कार्यक्रमहरूमा सायद प्रस्तुत हुन्न थियो होला र मेरो पनि आफ्नै के छ भनेदेखि हामीले आँट गरिसकेका छौँ, हामीले त्यसलाई ठडाउनु छ, हामी सक्षम छौँ, हामी बनाउन सक्छौँ। तोकिएको समयमा रङ्गशाला ठडिरहँदाखेरि यसले दिने सन्देश धेरै सकारात्मक हुन सक्छ। आज देशमा राष्ट्रिय गौरवका परियोजनाहरू अलपत्र अवस्थामा छन्। यहाँ ठेकेदार भागेका समाचार सुनिन्छ, ढिला सुस्ती सुनिन्छ, कमिसनको कुरा सुनिन्छ, भ्रष्टाचारै भ्रष्टाचारले जालो गाडिरहेको छ। देशभरि कुनै पनि चिजले हामीलाई ऊर्जा दिँदैन। एकै बिहानै सामाजिक सञ्जाल पल्टाउनुहोस्, नकारात्मक कुरा, नकारात्मक टीका टिप्पणी मात्रै हामी सुन्ने गर्छौँ। समाचार हेर्नुहोस्, नकारात्मक कुरा मात्रै, कुनै पनि सकारात्मक समाचारहरू हामीले सुनिरहेका छैनौँ। यो भिडमा हामीले केही आशाको दियो मात्र बाल्न खोजेका हौँ। यो देशमा सम्भव छ है, केही गर्नुपर्छ है भन्ने हिसाबमा हाम्रा अभियानहरू अगाडि बढाएका मात्रै हौँ। नितान्त निस्वार्थ भावनाले यी अभियानहरू अगाडि बढाइरहँदाखेरि तपाईँहरूले पनि मन मस्तिष्कमा यो अभियानको सारथी बनिदिनुहोस्। आजैबाट म यो अभियानको अभियन्ता बने भनिदिनुहोस्। हामीमा भएका कुनै पनि कमी कमजोरी छन् भने कृपया औँलाइदिनुहोस्। म यति मात्र भन्न चाहन्छु, यसमा ढिला सुस्ती छैन, यसमा कमिसन छैन, यसमा घुसखोरी छैन। यो तपाईँहरूको सहयोगले भएको खण्डमा तोकिएको समयमा शिलान्यासको मितिले 2 वर्षभित्रमा साँच्चीकै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला खडिन्छ। र यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै अब ढिलो पनि भएको छ, यहाँ उपस्थित तपाईँहरूलाई धन्यवाद। र जसले
के दिने भन्नु त, म त अघिदेखि दिएकै दिएछु नि। तपाईँहरूले सहयोग दिनुभयो, मैले यहाँ केही मन दिएँ, केही अनुरोध गरेँ है। मलाई जहिले उहाँ टिभीमाथि लफङ्ग धुर्मुसे भन्नुहुन्थ्यो है, बारीका बाटोमा कट्टु लाएर दौडेको देख्नु भएको थियो, त्यो कट्टु 4.5 वर्षमा नधोएको फेरि। अब त आति भयो, एकचोटि धुनु पर्यो भनेर साबुनको डल्लो ल्याएर कट्टु धुन लागेको, मैलोले साबुनै चिप्लियो भने त्यस्तो हो। फेरि कहिलेकाहीँ खड्काजी भनेर पनि आइरहँदाखेरि पनि रमाइलो। म त यस्तो खतरा मान्छे हेर्नुहोस् है, यस्तो खतरा यस्तो खतरा, म चाहिँ अन्तर्राष्ट्रिय लेभलको गायक हो। यहाँ कुनै माइकालालले फेरि मेरो अगाडि चाहिँ नचित्याए पनि हुन्छ हेर्नुहोस्। म फेरि यस्तो खतरा, म दिउँसो चाहिँ गीत गाउने गायक होइन, म फेरि राति मात्रै गीत गाउने गायक। राति कसैलाई निद्रा लागेन, तपाईँहरूको बच्चा बच्ची रोको रोइ रोको रोइ गऱ्यो भने मैले गएर एकचोटि गीत गाइदिएँ भने तपाईँको बच्चो 5 दिन पछाडि मात्रै होसमा आउँछ फेरि। त्यस्तो खतरा हो। फेरि अघि फेरि हाम्रो पाडे भाइले भनिरहनु भएको थियो, एकजना भाइ यहाँ तुर्पेको तालमा हुनुहुन्छ भनेर। यो तुर्पे भन्ने त खतरा हो फेरि हेर्नुहोस्।